नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसको अबको बटम लाइन के हुनेछ संसदको राजनीतिमा भन्ने विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला संसदको बैठक नेपाली कांग्रेसले अवरुद्ध गर्दै आएको छ। यो बजेट अधिवेशनको पहिलो दिनमै नेपाली कांग्रेसले संसदभित्र होहल्ला गर्दै बैठकलाई अगाडि बढ्नै दिएन, नाराबाजी गर्यो र सहकारीको ठगीलाई कारवाही गर भन्दै गृहमन्त्रीमाथि नेपाली कांग्रेसका सांसदहरू एकदमै आक्रामक रूपमा प्रस्तुत भए, जुन हामीले संसदमा देख्यौँ। अब संसदको बैठक योभन्दा अगाडि पनि चल्न सकेको छैन कांग्रेसकै अवरोधको कारण। कांग्रेसका सांसदहरूले विगत 2 महिनाभन्दा बढी समयदेखि सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर एकसूत्रीय माग राख्दै आएको छ। अबको माग कांग्रेसको यसमै हुन्छ या कांग्रेस केही लचिलो हुन सक्छ या नेपाली कांग्रेसले संसदमा ठुलो दल भएर पनि सत्ताको नेतृत्व गर्न नपाएको र प्रतिपक्षमा बस्न परेको पीडामा यो आक्रोश व्यक्त गरिएको छ। आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला कांग्रेसका सांसदहरूले गृहमन्त्री रवि लामिछाने मार्फत सिङ्गो सरकारलाई, प्रधानमन्त्रीलाई तर्साइरहेको अवस्था देखिन्छ। अब बैठक चल्न दिएको छैन। बजेट अधिवेशनको पहिलो दिन नै अवरोध भएपछि जेठ 1 गतेसम्मको लागि बैठक रोकिएको छ, स्थगित भएको छ र सरकारले पनि जेठ 1 गते नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भनेको छ। अब संसदमा कांग्रेसले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिन्छ या दिँदैन या के गर्छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली कांग्रेसका नेता एवं सांसद तेजुलाल चौधरी हुनुहुन्छ। उहाँ 3 पटक प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। कांग्रेसको अबको बटम लाइन के, हामी उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कांग्रेसले संसदलाई बन्धक बनाए भन्छन्, किन बन्धक बनाइरहेको?
कांग्रेसले संसदलाई बन्धक बनाएको होइन, सरकारले बन्धक बनाएको हो।
होहल्ला त कांग्रेसकै देखिन्छ सांसदहरूको।
कांग्रेसको हो हल्ला हुल्ला हाम्रो आज 3-4 महिना अगाडिदेखि नै सहकारीको ठगलाई, सहकारीको पैसा जसले अपचलन गर्यो, जसले ठगेर कुनै ठाउँमा सही नगरिकन, सहकारीको सदस्य नभइकन कुनै ठाउँमा पैसा लिइसकेपछि त्यसलाई ठगी भन्छ, हैन? त्यति मात्र होइन, तपाईलाई म जानकारी दिन्छु, नेपालमा अरबौं रुपैयाँ सहकारीबाट अपचलन भएको छ। जसले एक छाक केही खानेकुरा बचाएर 2 रुपैयाँ सहकारीमा जम्मा गरेर, कलेक्सन गरेर सहकारीमा जम्मा गरेको पैसा आज हजारौँ हजार सहकारीहरू आज त्यहाँका बचतकर्ताको पैसाहरू अपचलन भएको छ। गरिबको पैसा जसले सानो सानो पसल खोलेर धनी भइदियो भने त बैङ्कमा राख्थ्यो, उद्योग धन्दामा राख्थ्यो, विभिन्न चिज लगानी गर्थ्यो। सहकारीमा प्रायःजसो गरिबका पैसाहरू राख्ने चलन छ र ठुला बडाहरू सहकारी खोल्ने चलन छ, हैन? त्यस कारणले त्यो पैसालाई अपचलन व्यापक रूपमा भएको छ, हैन? अब त्यसलाई ठगी भनेर हामीले 3-4 महिनादेखि बारम्बार संसदमा आवाज उठायौँ। संसदमा हामी तथ्य प्रस्तुत गर्यौँ, जानकारी गरायो। सरकारले अहिलेसम्म पनि सोच्न सकेका छैन। सरकारले अहिलेसम्म पनि यो कुरामा अगाडि बढ संसदीय छानबिन हाम्रो एक सूत्रै माग हो।
संसदीय छानबिन,
संसदीय छानबिन समिति हाम्रो एक सूत्रै माग हो, अरू केही कुरा छैन। त्यसमा पनि हामीले
त्यसकारण संसदलाई तपाईँहरूले बन्धक नै बनाउनु भयो।
होइन बन्धक बनाएको होइन, सरकारले बन्धक बनाएको, अघि नै भनिसके।
कांग्रेसले नियमित कार्यसूचीलाई अगाडि बढ्नै दिएन नि।
गठबन्धन होइन दिने कसरी हामी दिन्छौँ? जब जनताको पैसा, गरिबको पैसा, दुखीहरूको पैसा एक एक पैसा जम्मा गरेर ठगी गरेको, सरकारले ठगी गरेको छ, सरकारमा हुने उप प्रधानमन्त्रीले ठगी गरेको छ, रवि लामिछानेले गर्छ, जसले अब रवि लामिछानेको बुटवलको सहकारीबाट हैन उहाँकै नामबाट करोड रुपियाँ उहाँले उठाउनु भएको छ।
भनेपछि
अब रवि लामिछाने अर्को हो थाहा भएन हामीलाई, तर उहाँको जो पैसा जुन टेलिभिजनमा जुन ग्रुपमा गएको छ त्यहाँको त सेयरदार हो, डाइरेक्टर हो।
भनेपछि तेजुलाल चौधरी भन्दै हुनुहुन्छ कि अहिले मिडिया मार्फत पनि संसदमा एक किसिमको हल्ला त छँदैछ, सहकारीको पैसा गृहमन्त्री रवि लामिछानेले ठगेका छन्, त्यसकारण ठग गृहमन्त्रीमाथि कारवाही गर्नुपर्छ भनेर तपाईँले त्यही एउटा माग उठाइरहनु भएको छ।
होइन, हामी कारवाही गर्न भन्दैनौँ, उहाँ गृहमन्त्री नै होस्, ठग होस् है, उहाँ नै होस् बरु गृहमन्त्री, तर हाम्रो एक सूत्रीय माग छ संसदीय छानबिन समिति।
ठगीलाई
हामीले छानबिन सरकारले गरेको ढाकछोपलाई विश्वास गर्दैनौँ अब,
काङ्ग्रेसले भनेकोलाई चाहिँ कसरी विश्वास गर्ने त?
होइन, हामीले तथ्य पेश गरेका छौँ। हिजो हामीले देखाएको छौँ, हिजोको कान्तिपुरमा विभिन्न पत्र पत्रिकामा आइसकेको छ।
पत्रिकामा आएको समाचार मात्रै तपाईँहरूको लागि प्रमाण हुन्छ?
होइन, पत्रकार होइन, अदालतमा पेश गरेको हामीसँग तथ्य छ।
अदालतबाटै
अदालतबाट हामी लिएको हो, सरकारी वकिल कार्यालयबाट हामीले बुटवलको सरकारी वकिल कार्यालयबाट लिएको तथ्य, उजुरी गरेको, सबै चिज गरेको, त्यहाँ सरकारी वकिलले पेश गरेको अदालतमा।
के पीडितले त्यहाँ उजुरी गरेको? कङ्ग्रेसका सांसदहरूले संसदभित्र सहकारीका ठगमाथि कारबाही होस्, कारबाही होस् भनेर नाराबाजी गरेर देखियो। अहिले तपाईँ पनि भन्दै हुनुहुन्छ सहकारीमा गृहमन्त्रीले ठगी गरेका छन् भनेर। तपाईँ यो वचनमा, यो बोलीमा अझै अडिगै हुनुहुन्छ?
हामी अडिट छौँ, अडिकै छौँ हामी।
यसलाई प्रमाणित गर्न सक्छु भन्नेमा पनि
होइन, प्रमाणित हामीले त होइन, हिजो पनि प्रमाणित गर्न हामी कोसिस गरेका थियौँ है।
तर सक्नु भएन।
किन सक्नु भएन? उहाँहरूले 2 मिनट टाइम दिनुभयो बोल्न, 3 मिनट टाइम दिनुभयो, होइन होइन, बोल्न होइन, कागजपत्र संसद हाम्रो सभामुखले पेश गर्दै थियो, होइन, बोलेर होइन, कागज दिएर, होइन, कागज दिएर।
तपाईँहरूले बोलेको चाहिँ कसरी प्रमाणित हुन्छ त? तर बोलेरै प्रमाणित गर्ने हो भने त
तर त्यो कागज सत्य हो, तथ्य हो कि होइन भने त संसदीय छानबिन समिति माग गरे हो, होइन?
त्यो तपाईँले प्रस्तुत गर्ने तथ्य भनेको कागज त काङ्ग्रेसका कार्यकर्ताले उजुर गरेर त्यही उजुरी गरिएको भनेको कागज देखाएको पनि हुनसक्ला नि।
होइन, काङ्ग्रेसको कार्यकर्ता होइन। सुन्नुहोस्, एउटा कुरा तपाईँलाई थाहा छ, नेपालभरिमा लाखौँ लाख के अरे सहकारी पैसा जम्मा गर्ने व्यक्ति हो, सबै नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन है, एक दुईटा होला, त्यसमा होइन। हामीले त्यति मात्रै भन्न चाहन्छौँ कि सरकारले जुन किसिमको अहिले यो सरकारको गठबन्धनले प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरि कुनै किसिमको उहाँको कसुर छैन सहकारीमा भन्नुभयो, सरासर झुट बोल्नुभयो। त्यसपछि त्यति मात्रै होइन, ओलीले पनि त्यस्तै किसिमको बोलिरहेछ होइन। त्यति मात्र होइन, उहाँको षड्यन्त्रले पनि, पुलिस प्रशासनले पनि होइन, त्यस्तै आइजिपीले पनि त्यस्तै बोलेको छ होइन। त्यति मात्र होइन, अहिले महाधिवक्ताको चिठी पनि त्यही किसिमको गएको छ। अनि सरकारलाई हामी कसरी विश्वास गर्ने?
अब
हामीले जनताको लाई आवाज उठाउने बेलामा जनताको जुन जम्मा गरेको पैसालाई कसैले अपचलन गर्ने उहाँले मात्र होइन, धेरैले गरेको छ। हामीले उहाँको विषय मात्रै भनेका छैनौँ, सबैले अरूलाई पनि कारवाही गर्नुपर्छ।
अहिले त
तर संसदीय छानबिन गरेर उहाँ अब रवि लामिछाने होइन मात्रै, अब उहाँ गृहमन्त्री पनि हुनुहुन्छ है।
तर तपाईँहरूको माग चाहिँ छ नि, जस्तो सरकारका पक्षधरहरू जो सत्ता समीकरणका पक्षधरहरूले चाहिँ तपाईँहरूको माग आइसकेपछि सहकारी प्रकरणमा जब आवाज बुलन्द गर्यो काङ्ग्रेसले, त्यसपछि ल ठिकै छ, गृहमन्त्रीमाथि मात्रै संसदीय छानबिन समिति होइन, हामी समग्र सहकारीमा भएको ठगीमै हामी छानबिन समिति बनाउँछौँ भन्दाखेरि त्यसमा तपाईँहरू चाहिँ फेरि किन गृहमन्त्रीमाथि नै पहिलो छानबिन हुनुपर्छ, हामी अरूको जान्दैनौँ भने जसरी किन
होइन, त्यो होइन, हामी अरूलाई पनि होस्, तर त्यहाँ गृहमन्त्री पनि संलग्नताको नाम हुनुपर्छ। छानबिन समिति, संसदीय छानबिन समितिमा
मा
गृहमन्त्री पनि संलग्नता भएको, के अरे सहकारीमा संलग्नता भएकोलाई उसको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो मानेको। हामीले
त्यो छानबिन समितिको नामै त्यो राख्नुपर्छ?
होइन होइन भने संसदीय छानबिनमा गर्दाखेरि जुन बन्छ नि होइन, त्यसमा गृहमन्त्री पनि छानबिन समितिमा पर्नुपर्छ भन्ने हाम्रो माग हो।
छानबिन
अरू पनि पर्नु पर्यो, अरू जुन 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 उहाँको किटान गरेर राख्नु पर्यो,
भनेपछि किटान गरेरै राख्नु पर्यो, गृहमन्त्रीमाथिको जुन आरोप छ त्यसमाथि छानबिन हुनु पर्यो भनेर।
छानबिन पनि त्यसमा एउटा बुन्दा पनि हुनुपर्छ होइन। किनभने उहाँ सरकारमा भएको हुनाले, उहाँ सरकारमा नभइदियो हामी कुनै अप्ठ्यारो थिएन। सरकारमा भएको हुनाले उहाँले धेरै कुराहरू चलखेल गर्न सक्छ, विश्वास छैन। अहिले धेरै उदाहरणहरू हामी देखिसक्यौँ होइन।
किन यति साह्रो तर्सिएको काङ्ग्रेस रवि लामिछानेदेखि?
तर्सेको होइन, हामी सही र तथ्य कुरालाई उजागर गर्दैछौँ, सही र तथ्य कुरालाई अगाडि बढाउँदैछौँ।
तर सही र तथ्य कुरा हो भने त ल्याउनुहोस्, प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्, म छोड्छु त भनिसकेँ नि।
हामी दिइसकेका छ, प्रमाणित होइन, प्रमाणित हामी दिइसकेका छौँ नि, सभामुखले दिइसके हिजो दिन खोज्या हो होइन। त्यसको लागि त प्रमाणित हामी र न्यायाधीश हो र हामी प्रमाणित गर्ने होइन।
एकछिन है, उहाँले तपाईँहरूले जुन अहिले गर्नुभयो, तपाईँहरूले त किटानी नै छ, ठोकुवा नै छ, रवि लामिछानेले सहकारीमा ठगी गरेका छन्, अरबौँ रुपियाँ अपचलन गरेका छन् सर्वसाधारणको बचतको भनेर।
हामीले त
काङ्ग्रेसको त एउटा निष्कर्षमै छ, गृहमन्त्री हुनुभन्दा अगाडि नै उनले अपचलन गरेका छन्, अहिले सार्वजनिक पदमा छन्, त्यसकारण उनीमाथि छानबिन किन नगर्ने काङ्ग्रेसको माग हो होइन। तर काङ्ग्रेसको यो मागलाई, यो दाबीलाई फेरि रविले त एउटा चुनौती दिएका छन् नि, संसदीय छानबिन समिति गठन गरे हुन्छ, प्रमाणित गर्नुहोस्, यदि प्रमाणित गर्न सकेमा म राजनीति छोड्छु, यदि प्रमाणित गर्न सकेन भने जसले यो आवाज उठाए, गगन थापा, विश्वप्रकाश शर्मा लगायत काङ्ग्रेसका सांसदहरू, इभन तेजुलाल चौधरी पनि या चाहिँ सुशीला थिङ पनि लगायत जतिले पनि बोल्नु भएको छ, उहाँले सबैले राजीनामा दिनुपर्छ, राजनीति छोड्नुपर्छ भन्नुभएको छ। तपाईँहरू तयार हुनुहुन्छ?
होइन, एउटा कुरो तपाईँले के हुन्छ, यसरी कुनै चिजमा सौदा हुँदैन है।
तपाईँहरूको पनि त सौदाबाजी हो नि, प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षको भूमिका आवाज
होइन, हामी कसरी सौदाबाजी गरेका छौँ? होइन, हामी कसरी सौदा कुनै चिज उहाँले एउटा उहाँको उपाध्यक्षज्यूले होइन गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ भनेर 46 सालदेखि नै छानबिन गर्नु भनेर भनेको हो।
हो।
गर्नुहोस्, हामी रोक्या हो? हाम्रो दर्ता पनि गर्छ। हाम्रो योभन्दा धनराज गुरुङले यो संसदमा दर्ता पनि 46 सालको अहिलेसम्म कति भ्रष्टाचार भयो, के हो, कुन कसले कति सम्पत्ति कहाँ भने संसदमा दर्ता भएको पनि छ। अगाडि बढाओस् न त होइन। हामीले त्यसरी सौदा गरेर होइन, हामीले छानबिन सबै तथ्य सत्य आउँछ। उहाँको सत्य छैन भने उहाँ कारबाही भागी पर्नु भएन नि होइन। कारबाही भाग भने उहाँ गृहमन्त्री चलाइरहेको छ, हामीले के भनेको छ, नचलाउनु भनेको छ र होइन।
तर यसमा ल ठिक छ, तपाईँले भने
होइन, त्यस्तो सौदा, त्यस्तो उन्टबाजी त्यो हामीलाई आउँदैन, कुरा क्लियर हो होइन। त्यस्तो उदण्डबाजी कुरा हामीलाई गर्न आउँदैन होइन।
त्यसमा के आपत्ति हुन्छ त?
के आपत्ति त छ नि हामीलाई होइन।
जस्तो उनीहरूले पनि पहिला एकछिन है त, एकछिन है मान्यज्यू, जस्तो तपाईँहरूले यो सहकारीमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्दाखेरि एमाले, माओवादी, रासोपाले मानेकै थिएन होइन। यो एउटा चिर्केटोको आधारमा, एउटा कुनै पत्रिकामा समाचार आएको आधारमा हामी छानबिन समिति बनाउँदैनौँ भनेर उनीहरूले अडान लिइरहेका थिए। तर अहिले त्यसमा अलिकति लचक भएर ल ठिक छ, हामी प्रतिपक्षको मागको सम्मान गर्छौँ, हामी छानबिन समिति पनि गठन गर्न तयार छौँ र छानबिन समितिको रिपोर्ट आएपछि यदि प्रमाणित भयो भने म राजीनामा दिन्छु, राजनीति छोड्छु, यदि प्रमाणित भएन भने काङ्ग्रेसका सांसदहरूले राजीनामा दिनुपर्छ, राजनीति छोड्नुपर्छ भनेर यसमा चाहिँ अमान्य किन काङ्ग्रेसलाई?
होइन, कारण के हो कि त्यस्तो कुराहरू सत्य तथ्य निकाल्ने कामहरू संसदीय छानबिनले गर्ने हो। सत्य आउँछ भने उहाँले राजीनामा दिनु पर्यो होइन, कारवाही हुनु पर्यो।
असत्य आयो भने
असत्य आयो भने त्यो कांग्रेस गल्ती ठहरे, जनताले त्यसको मूल्याङ्कन गर्छ होइन।
त्यही त मानहानि चरित्र हत्याको त होला नि।
म मान्य उठ्यो भने सुन्नु न पहिले, होइन होइन नि त, होइन, मानहानि चरित्र त्यो मुद्दा गरे हुन्छ, त्यसपछि त्यो मानहानि चरित्र हुन्छ भने मुद्दा गरे हुन्छ होइन। जस्तै म एउटा सांसद भएको नाताले मान्य तेजुलाल चौधरी झुटो बोल्छ, खराब गर्छ भने जनताले मूल्याङ्कन गर्छ नि, उहाँको पार्टीलाई अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको जति कार्यकर्ता छौँ हामीलाई जनताले विश्वास गरेको छ, भोट नदेला, संसदमा हामी नआउला, त्यो बाटो त्यो हो। तर यो सौदा गर्ने, यस्तो गर्ने, त्यस्तो सौदा हामीसँग हुँदैन। यो भएपछि यो गर्ने, यो भएपछि यो गर्ने भनेर हाम्रो त्यस्तो टन्टबाजी गर्न आउँदैन।
यदि त्यस्तो हो भने चाहिँ जनताले चाहिँ यदि काङ्ग्रेसका सांसदहरूले गल्ती गरेका छन् भने जनताले सजाय दिन्छन् भन्नुभयो, यहाँले अर्को चुनावको कुरा गर्नुभयो होइन।
जनताले सही दिन्छ।
उसो भए त तपाईँहरूले आवाज उठाइहाल्नुभयो, तपाईँहरू चाहिँ संसदबाटै गृहमन्त्रीलाई राजीनामा या कारवाही गर्नुपर्छ भन्ने, अनि काङ्ग्रेसको हकमा चाहिँ अर्को चुनावमा जनताले सजाय दिन्छन् भन्ने
हाम्रो गल्ती भएको हुनु पर्यो नि त। हामीले भ्रष्टाचारमा जुन संसदहरू भ्रष्टाचार गरेको छ त्यो कारबाही गरोस् होइन, त्यस्ता कुराहरू आउँछ भने अगाडि बढाओस् होइन, त्यस्तोलाई राजीनामा माग गरोस् होइन। हाम्रो कांग्रेस सांसदहरू थिएन हाम्रो होइन, हाम्रो मान्यहरूलाई भर्खर फुकुवा भएको छ एक दुईजनाको होइन। होइन, जब संसदमा छानबिनमा अगाडि बढाएको छ, कारवाही परेको थियो अथवा उसलाई जबसम्म छानबिन भएको थिएन त्यहाँ त उहाँको पद त स्थगित थियो नि, के अरे सस्पेन्स थियो नि त होइन।
सस्पेन्स थियो।
तर अहिले उहाँको फुकुवा भएपछि उहाँ कम्ती उहाँको सस्पेन्स हुन्छ, छानबिन हुन्छ, उहाँको राम्रो छ भने उहाँले गरेको छैन भने त उहाँले फुकुवा हुन्छ संसदमा।
हजुर,
गृहमन्त्री बनोस्, प्रधानमन्त्री बनोस्, हामी शुभकामना छ। फेरि
तर पनि यति भन्दा भन्दा पनि नेपाली कङ्ग्रेसका सांसद तेजुलाल चौधरी लगायत सबै गृहमन्त्रीबाट चाहिँ रवि लामिछाने हट्नै पर्छ, चाहे जेसुकै अभियोग लाएर होस् भन्ने त्यो मनस्थितिमा किन?
होइन, हामी गृहमन्त्रीलाई नहटोस् भन्ने हाम्रो चाहना हो, उहाँको गठबन्धन नटुटोस् भन्ने हाम्रो चाहना हो। मात्रै हामीले त्यो संसदीय छानबिन भएपछि उहाँको पार्टी पनि एकजना मान्छे हुन्छ नि त, अथवा दुईजना उहाँको पार्टी पनि हुन्छ, एमालेको पनि हुन्छ, माओवादीको पनि हुन्छ, जसपाको पनि होला, काङ्ग्रेसको पनि एक दुईजना होला, होइन? छानबिन समितिमा काङ्ग्रेसको एक्लै त हुँदैन नि, उहाँहरू नै अध्ययन गर्छन् त्यो कुराहरू, होइन?
सर्वदलीय नै हुन्छ। ए त्यसको
उहाँले नै अध्ययन गर्छ सही हो कि तथ्य गलत हो, काङ्ग्रेसले गलत उठाएको छ कि काङ्ग्रेसले ऊ गरेको छ कि। एउटा कुरा तपाईँलाई फेरि म भन्न चाहन्छु, एउटा कुरा टनटनबाजी नेपाली कांग्रेस गर्नु त्यसरी सौदा गर्न आउँदैन। एउटा कुरा होइन नि, होइन, एउटा पर्टिकुलर के छ कि अब त्यो उहाँ कारबाही हुनु भएन, उहाँको त्यो कुरा पर्नु भएन त या त उहाँको नागरिकता दुईवटा हुनु पर्यो, उहाँको जसरी पहिले पासपोर्ट दुईवटा हुनु पर्यो, होइन?
आउँछ नि, तपाईँलाई पो आउँदैन होला त।
पुरानो नागरिकताबाट उठाएको हो कि होइन, त्यो त उहाँको नागरिकता दुईवटा भएको केस उदाहरण आएकै छ, पासपोर्ट दुईवटाबाट आएकै छ नि, होइन?
ए
त्यो कुराहरू त उहाँको पैसा लिएको त हामी अहिले सरकारी वकिल कार्यालयबाट अदालतबाट हामी लिइसकेकै छौँ, होइन? त्यो कुरामा हामी ढोक्छौँ। हामीले उहाँलाई छानबिन, संसदीय छानबिन समिति गठन होस्, टिएल चौधरी त्यसको लागि भएन राजीनामा दिन तयार छु, ल राजीनामा सन्यास दिन तयार छु, भयो मेरो कुरा भयो, अरूको म जिम्मा लिनु, टिएल चौधरी कुरा हो, मैले तेजुलाल चौधरी कुरा भयो, ढुक्क छु म,
यो चाहिँ एउटा भनेपछि तपाईँ ढुक्कै हुनुहुन्छ, सहकारी प्रकरणमा रवि लामिछाने जोडिएका छन्, तर रवि लामिछाने भन्ने नाम छ, तर हामी चाहिँ त्यसको शनाखत गराउन चाहन्छौँ होइन, यही रवि लामिछाने हो कि अर्को रवि लामिछाने हो।
जोडेको छ। किन भन्दा उहाँ त डबल नागरिकता भएको, डबल पास भएको व्यक्ति हो, पुरानोबाट ल्याएको हो, रवि लामिछाने हो, होइन? रवि लामिछाने त्यो जुन पैसा गएको छ, उहाँले जुन टेलिभिजन चलाएको छ त्यसमा गएको हो, होइन? यति प्रमाणित छ। रवि लामिछाने अहिलेसम्म त्यही नै हो। अब अर्को भयो त हामीलाई थाहा भएन त्यो कुराहरू, डबल नागरिकता ट्रिपल नागरिकता छ त्यस्तो टन्टबाजी हामी गर्न आउँदैन। यदि साँच्चै भने उहाँको होइन भने त्यो अदालतले झुटो ठहर्यो, सरकारी वकिलले झुटो ठहरायो त्यो भने टिएल चौधरी मान्य तेजुलाल चौधरी सन्यासबाट संसदबाट राजीनामा दिन तयार हुन्छ,
भनेपछि तेजुलाल चौधरीमा यो आत्मविश्वास बढ्नुको कारण चाहिँ प्रमाण छ भन्ने चाहिँ एउटा हो होइन, त्यो विश्वासले तपाईँ भनिरहनु भएको छ।
प्रमाण छ हामीसँग। हजुर
यदि त्यो छानबिन समिति गठन गरियो भने उनी कारबाहीमा पर्ने निश्चित रहेछ उसले, त्यसकारण कांग्रेस यो अडानबाट बाहिर हट्दैन, यो बटम लाइन नै यही भयो।
निश्चित छ, हट्दैन। लास्ट बटमलाई तपाईँलाई म के भन्न चाहन्छु, हाम्रो हिजो संसदीय दलको बैठक बसेको थियो, हाम्रो कम्तीमा त कम्ती संसद सुरु हुन दिनुहोस् भनेर उहाँले बोल्न दिनुहोस् भनेर हाम्रो चाहना थियो। तर उहाँहरूको जुन छ नि गठबन्धन सरकारको जुन किसिमको कुराहरू आयो त्यस कारणले हामीले सुरुवात गर्न दियौँ, हामी बोल्यौँ, त्यसपछि हामी संसद अगाडि बढ्न दिएनौँ। हाम्रो टार्गेट थियो कि रवि लामिछाने संसदमा बोल्न पाउनुपर्छ भनेर हामीले दिएका थियौँ, निर्णय पनि भएको थियो हाम्रो।
संसदीय दलमा निर्णय पनि भएको थियो होइन, तर संसदमा गइसकेपछि कार्यान्वयनमा आएन त्यो
होइन, संसदमा नजानु गानको जुन किसिमको उहाँहरूको गठबन्धन सरकारको जुन किसिमको चलबाजी गर्यो मिलेर, त्यसपछि हामीले यिनीहरू धोका दिन्छ भनेर हामीलाई शङ्का लाग्यो। हामी संसदमा प्रवेश गर्न दियौँ, होइन। त्यसपछि हामी जुन बोल्नमा पनि टाइम अहिलेसम्ममा नेताहरू बोलेपछि अलिकति बढी नै टाइम दिन्थ्यो, तोकेर दिँदिन्थ्यो। हिजो टाइम पनि तोक्यो, अलि शङ्का गर्न लाग्थ्यो। पहिला हाम्रो अर्को बोल्ने मान्छेको तयारी थियो, त्यसपछि रवि लामिछानेलाई बोल्न दियो, त्यसपछि प्रत्युत्तर हुन्थ्यो। जब उहाँ त सरकारको गृहमन्त्री पनि हो नि, उहाँ बोलेपछि प्रत्युत्तर हुन्थ्यो, होइन। त्यसपछि उहाँको कुराबाट सही कुरा आउँथ्यो, सङ्घीय छानबिन चाहिँ ठिक छ, सङ्घीय छानबिन होस् भनेर संसद अगाडि बढ्थ्यो, हाम्रो चाहना थियो, होइन। संसदलाई हामी रोक्ने पक्ष, लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, सङ्घीयलाई हामी विश्वास गर्ने पार्टी भएकोले हामी संसद रोक्ने पक्षमा छैनौँ। तर बाध्यता अब बटम लाइन गइसक्यो हिजोदेखि। अब यो मात्र होइन, संसद मात्र होइन, अब सरकारको नीति कार्यक्रम 1 गते आउँदैछ। यो 3 दिनको भित्रमा, 4 दिनको भित्रमा के अरे सरकारले सङ्घीय छानबिन समिति बनाउनु, संसदीय छानबिन बनाएन भने हामी नीति कार्यक्रम पनि हामी अवरोध खडा गर्छौँ, संसद हामी चल्न दिँदैनौँ भने हाम्रो फोरकास्टिङ हो यो,
सरकारले। भनेपछि यदि छानबिन समिति बनेन भने सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्न काङ्ग्रेसले दिँदैन।
दिँदैनौँ।
गृहमन्त्रीलाई संसदमा उठेका प्रश्नहरूको उत्तर दिन भनेर चाहिँ एउटा बोल्ने समय दिने भनेको थियो, अहिलेसम्म तपाईँहरूले निषेध गरिरहनु भएको थिएन, बोल्न दिइरहनु भएको थिएन। एकाएक त्यहाँ चाहिँ त्यो सेड्युल चाहिँ कसरी चेन्ज भयो त? तपाईँको संसद दलले चाहिँ निर्णय गर्यो, तर त्यो संसद बस्ने र कार्यसूची बनाउने बेला संसदीय त्यो कार्यव्यवस्था समिति हुन्छ नि, त्यो कार्यव्यवस्था समितिमा चाहिँ काङ्ग्रेसले त्यो किन नोटिस नगराएको नि?
कार्यव्यवस्था समिति हजुर होइन, नोटिस गरायो हामीले, हामी बोल्न दिन्छौँ, होइन।
कार्यक्रम गर्नुहोस्। यसरी गएपछि हामी बोल्न दिन्छौँ। तपाईँ पेस गर्नुहोस्, गृहमन्त्री बोलोस्, जुन प्रश्न उठेको छ गृहमन्त्री बोलोस्, त्यसपछि नेपाली कांग्रेस बोल्छ होइन। नेपाली कांग्रेसको तोकेकै थियो महामन्त्रीजी बोल्नुहुन्छ होइन। महामन्त्रीजी बोलिसकेपछि सब प्रमाण हामी पेस गर्छौँ गृहमन्त्रीको विषयमा। उहाँ बोलिसकेपछि उहाँले सत्य तथ्य हरेक कुराहरूको विषयमा उहाँले संसदीय छानबिन कुरा गर्नु विचार आउँछ भने हामी बोलेर संसद अगाडि बढाउन सक्छौँ, हाम्रो प्रश्न भएको हो होइन।
ए
त्यसपछि उहाँको सही जवाब आएन भन्ने हामी संसदलाई अथवा बोलेर हामी रोक्छौँ।
भने यसरी यो प्रक्रियाले गयो भने चाहिँ एउटा अलिकति जस्टिस पनि हुन्छ कि जस्तो लाग्छ कि, किनभने संसदलाई सार्वभौम संसद भनिन्छ होइन, हर जनप्रतिनिधिहरू छन् जनताबाट चुनेर आएकाहरू, कोही जनप्रतिनिधि बोल्ने अनि बन्द गर्ने, कोहीलाई चाहिँ आरोपितहरूलाई चाहिँ आरोप मात्रै लगाएर नि बोल्न नपाउने अवस्था छ नि। तपाईँहरूले चाहिँ अलिकति स्ट्राटेजी चाहिँ चेन्ज गर्नुभएछ होइन, आरोपितलाई पनि बोल्न दिने भनेर
हजुर, हिजो आरोपीलाई बोल्न दिएन, उहाँको जुन आरोप लागेको छ त्यो विषयमा उहाँ संसद हो, बोल्नुपर्छ भनेर हाम्रो व्यापक रूपमा त्यहाँ त्यो बिचमा छलफल भएको हो।
छलफल भएकै हो।
कति सालले त बोल्नै दिनु, अहिलेसम्म बोल्नु दिनुभयो बोलै होइन। अब धेरै कुराहरू अब बजेट अधिवेशन छ, आउँदै सुरुवात भएको छ, त्यसमा बोल्न दिनुपर्छ भनेर हाम्रो एक लास्टमा एक मुष्ट निर्णय भएको हो होइन। निर्णय भएपछि हामी बोलाउनुलाई
हजुर, भनेपछि संसदीय दलले निर्णय पनि गर्यो काङ्ग्रेसको, तर कार्यव्यवस्था समितिमा जानकारी पनि गराइयो, सभामुखलाई पनि जानकारी भएको, तर अनि कसले चाहिँ त्यहाँ खेल्यो, ट्विस्ट कसरी भयो त?
सबैले गराइयो। हामी कसरी भयो, नेपाली कांग्रेसले बोल्न नदिने भन्यो, एकचोटि बोल्ने होइन, बोल्न नदिने भन्यो, एकैचोटि बोल्ने हामी लास्टमा के अरे हामी यो पछि बोल्छौँ नि त होइन। उहाँले बोलिसकेपछि
त्यहाँ उसै यसरी बुझ्न सकिन्छ, सभामुखले ट्विस्ट गर्नुभयो त्यहाँ
अब खास सरकारले ट्विस्ट गर्नुभयो। सरकार त अब सरकारको नियमअनुसार सभामुख चल्ने हो होइन, सरकारले ट्विस्ट गर्यो हो।
अथवा एमाले? हजुर,
त्यहाँको जुन प्रमुख सचेतक अरू पार्टीहरूको छ उनीहरू बैठक बसेर त्यसमा प्रधानमन्त्री पनि आएको थियो छुट्टै आफ्नो अफिसमा, अनि बसेर उहाँहरू यसरी गर्नु हुँदैन भनेर
प्रमुख सचेतक त कार्यव्यवस्थामा त काङ्ग्रेसको पनि हुन्छ नि।
कांग्रेस त्यही प्रस्ताव भएको थियो, सबै चिज भयो, छलफल पनि भयो, प्रस्ताव लानुभयो, फर्स्टमा लानुभयो, सभामुख पनि हुनुहुन्थ्यो, फर्स्टमा लानुभयो, लगिसकेपछि हाम्रो विचार राख्यो यस्तो यस्तो चाहिँ त्यहाँ छलफल ओपनले भन्यो त्यहाँ हामीले होइन, ओपनले भन्यो।
भनेपछि प्रमुख सचेतक रमेश लेखकले त्यो कार्यव्यवस्था समितिमा प्रस्तावै लानुभयो, सभामुख पनि हुनुहुन्थ्यो, गृहमन्त्रीलाई बोल्न दिने भन्ने चाहिँ ओपनली भन्ने होइन, छलफल भयो।
त्यसपछि उहाँहरूले ठिक छ हामी गृहमन्त्री र प्रधानमन्त्रीसँग सल्लाह गर्छु भनेर उहाँहरू आफ्नो एकछिन बैठक के अरे संसद के अरे हाम्रो कार्य व्यवस्थापन समितिको बैठक सकियो। त्यसपछि त्यहाँ उनीहरू छलफल भयो। त्यसपछि छलफल भएपछि फेरि हामी कार्य व्यवस्था समितिमा बैठकै उहाँहरू मात्रै बस्नुभयो, अनि फेरि एकैचोटि संसद चल्न थाल्यो।
भनेपछि त्यो कार्यसूची चाहिँ बनेन, आएन उसमा।
कार्यसूची पुरानै कार्यसूची थियो, उहाँहरू पहिल्यैदेखि रेडिमेड भएर आएको, हामीले जुन किसिमको भन्यो त्यो अनुसार बनेन होइन।
ए
बनेन पछि हामीले बेल लाग्यो, घन्टी लाग्यो, घन्टी लगाएपछि गगनजी बोल्नुभयो, अनि हाम्रो पुरानो स्थिति चेन्ज भयो।
ए भनेपछि छलफल चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सत्ता पक्षलाई, त्यसमा पनि आरोपित गृहमन्त्रीलाई चाहिँ बोल्न दिने, त्यसपछि फेरि उहाँले बोलिसकेपछि काङ्ग्रेसका सांसदहरूले त्यसमा प्रश्नोत्तर गर्ने भन्ने चाहिँ तपाईँहरूको तयारी थियो।
बोल्ने एकजना संसदले बोल्नुपर्छ, त्यसको प्रत्युत्तर गर्नको लागि बोल्न दिनुपर्छ भन्ने हाम्रो प्रश्न थियो।
हजुर, तर बिचमा काहीँ न काहीँ ट्विस्ट भएछ होइन, बिचको छोटो अवधिमा
छोटो भएमा उहाँले बोल्न नदिने, बरु काङ्ग्रेसलाई बोल्न दियो भने अगाडि बोल्न दिनुहोस्, अगाडि बोल्न दिनुहोस् होइन।
कार्यसूची नै चेन्ज भएन। भनेपछि यसमा चाहिँ छ नि, अब बुझेँ, यहाँहरूले चाहिँ संसदीय दलको निर्णयलाई कार्यव्यवस्था समितिमा लैजानुभयो, जहाँ सबै दलको प्रमुख सचेतक पनि र सभामुख पनि हुनुहुन्थ्यो, तर त्यसपछिको कार्यसूची चेन्ज नभइकन अगाडि नै आयो भने चाहिँ यसमा चाहिँ एमाले ट्विस्ट गर्यो भनेर बुझ्न सकिन्छ उसो भए।
होइन, हामी कसले गर्यो त्यो त भन्न मिलेन, अब भूमिका त एमालेकै होला।
किनभने नि यसमा आशंका गर्ने जस्तो गृहमन्त्रीले त मलाई एकपटक चाहिँ बोल्ने मौका पाऊँ, संसदभित्र म माथि आरोप लागिरहेछ, म विरुद्ध चाहिँ आवाज उठिरहेछ, प्रश्न उठिरहेछ नि, मैले किन जवाफ दिन नपाउने भनेर त उहाँले मागिरहनु भएको थियो।
हजुर
त्यहाँ सरकारभित्र पनि तपाईँले सरकारले चाहिँ ट्विस्ट गर्यो भनेर त सरकारमा त गृहमन्त्री रासोपाको पार्टी पनि छ नि त, उनले त बोल्न खोजिरहेकै थिए, तपाईँहरूको प्रस्ताव त त्यो पोजिटिभ थियो नि उनीहरूको लागि त।
हजुर, खोजिरहेको थियो। होइन, पोजिटिभ हामी दिएकै हो।
भनेपछि
हामी अस्ति बरु पोजिटिभ थिएन, पहिले योभन्दा अगाडिको अधिवेशनमा हाम्रो फर्स्टै उहाँले बोल्न दिन्छु। हिजो हाम्रो बैठकबाट निर्णय गरेर कार्य व्यवस्था समिति पेस गरियो, सबै कुराहरू हाम्रा प्रमुख सचेतकले पेस गरेर छलफल पनि भयो। त्यसपछि त्यो विषयमा सल्लाह गर्न गएको उहाँहरू होइन, सल्लाह भएपछि के भयो, एकैचोटि बेल लाग्यो, आधा घन्टा एक घन्टापछि बेल लाग्यो, बेल लागेपछि थियो 1-1.5 घन्टापछि बेल लाग्यो।
ए तर समय त थियो नि त्यहाँ प्रशस्त।
बेल लागिसकेपछि हामीलाई शङ्का लाग्यो, फेरि पुनः पनि कार्यव्यवस्था समिति बैठक बसेन, हाम्रो प्रमुख सचेतक जानु बोलाएन, बोलाएनपछि यो शङ्का लाग्यो। त्यसपछि हामीले आफै बोलेर टाइम लिएर, ढाकढाको टाइम लिएर होइन हामीले त्यो अवस्था आयो।
ए, अनि त्यो अवस्था आयो होइन। अब भन्नु त तपाईँले अहिले छर्लङ्ग हुने गर्ने भन्नुभयो होइन, उसमै यति बेला चाहिँ छ नि ट्विस्ट भएको त देखियो, कङ्ग्रेसले अलिकति सहजीकरण गर्न खोजेको र यो बजेट अधिवेशनलाई सुचारू गर्नलाई एउटा चाहिँ अर्को एउटा स्ट्राटेजी चाहिँ चेन्ज गरेको थियो होइन।
हजुर, बाटो हामी दिएको थियो, चेन्ज गरेको थियो हामी।
उसमै एमाले चाहिँ यति बेला प्रचण्डलाई अगाडि लगाएर गृहमन्त्रीमा रवि लामिछाने सहितको प्रचण्डलाई अगाडि लगाएर संसदमा चाहिँ कङ्ग्रेस र माओवादी बीच भिडन्त गराएर एमाले चाहिँ रमिते बन्न खोजिरहेछ सभामुखलाई प्रयोग गरेर भनी बुझ्यो नि तपाईँको कुराले त।
होइन, पक्कै पनि जुन किसिमको अहिले भिडन्त भइरहेछ त्यो डाइरेक्ट इन्डाइरेक्ट रूपमा कसैको इसाराबाटै भइराखेको छ होइन, नत्र संसदीय छानबिन समिति एकचोटि बनेको होइन, धेरैचोटि बनिसकेको हो होइन। धेरैचोटि यो संसदीय छानबिन भएर धेरै कुरा अगाडि बढिसकेको हो। अब यसमा ठुलो कुरै छैन के संसदीय छानबिन समिति गठन गर्न किन टाउको दुखाइरहेछ?
सबभन्दा बढी छानबिन समिति गठन गर्न आवश्यक छैन भन्ने पनि एमाले नै छ, सभामुख पनि एमालेबाटै गएको व्यक्ति हुनुहुन्छ।
एमाले नै छ, एमालेबाटै छ होइन।
भनेपछि संसदमा चाहिँ भिडन्तको अवस्था सिर्जना गर्न खोजिँदैछ भन्ने देखियो।
देखियो नि, संसदमा भिडन्तको अवस्था देखिरहेछ, सरकारको पक्षबाट भिडन्तको अवस्था त देखिराखेकै छ होइन।
हजुर, यो अवस्था नआओस् हामी कामना गरौँ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। थप के हुन्छ हामी यो ब्रेकपछि जान्ने प्रयास गर्नेछौँ।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ, के भयो? किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली कांग्रेसको अबको संसदमा बटम लाइन के हुनेछ भन्ने सवालमा हामी कांग्रेसका सांसद एवं नेता तेजुलाल चौधरीसँग जान्ने प्रयास गर्नेछौँ कि जेठ 1 गतेको संसदको बैठकमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्न सक्ला, अबको अवस्था कस्तो होला, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
कांग्रेसले संसद अवरुद्ध गरिरहेको मात्रै छैन, बैठक संसदलाई चाहिँ बन्धक बनाउन खोजिरहेको छैन, त्यसको निकास पनि खोजिरहेको छ भनेर चाहिँ यहाँले गृहमन्त्रीलाई संसदमा बोल्ने समय हामीले दिएका थियौँ तर सेड्युल आएन भन्ने कुरा गर्नुभयो होइन।
हजुर,
अब 1 गते त प्रतीक्षाको विषय छ, सरकारको नीति तथा कार्यक्रम पनि पेस गर्ने र यहाँहरूले माग राखिरहेको अडानमा पनि सरकार कसरी आउँछ भन्ने छ होइन। यो 1 गतेदेखिको यो बिचको अवधिमा चाहिँ अथवा चाहिँ संसदको बैठक बस्नुभन्दा अगाडिको समयमा यो तपाईँहरूले संसद दलको बैठकले गरेको निर्णय गृहमन्त्रीलाई बोल्न पनि दिने र बोलिसकेपछि कांग्रेसले प्रश्नोत्तर गरेर हामी छानबिन समिति गठनमा जाने भन्ने कुरा, त्यो वातावरण बन्ला या नबन्ला भन्नेमा के अपेक्षा गर्न सकिन्छ?
हामी विश्वास सरकारसित विश्वास गर्न पनि चाहन्छु होइन। विश्वास एकैचोटि गर्नु पनि पर्छ सरकारलाई होइन,
गरिहाल्ने अवस्था पनि देखिँदैन फेरि।
फेरि गर्ने अवस्था देख्दै पनि छैन होइन, किनभने अहिले 4 दिन बाँकी छ 1 गते आउनको लागि होइन। 1 गते नीति तथा कार्यक्रम सरकारको तर्फबाट सामान्य राष्ट्रपतिले पढेर सुनाउनुहुन्छ। हाम्रो चाहना छैन कि त्यो नीति र कार्यक्रम रोक्नको लागि, तर हाम्रो बाध्यता पनि छ। यदि यो 3-4 दिनभित्रमा संसदीय छानबिन गठन भएन भने तपाईँ नेपाली कांग्रेसको यो बटम लाइन पनि हो। हाम्रो संसदीय बैठकमा, हिजोको बैठकमा हाम्रो बटम लाइन हो।
यो बिचमा चाहिँ तपाईँहरूले छ नि त्यो बैठकमा बस्नु बेला मात्रै जाने भन्दा पनि छ नि ऐपछि चाहिँ प्रधानमन्त्री प्रचण्डसँग या सभामुखसँग छुट्टै कांग्रेसले चाहिँ बैठक राखेको छैन?
होइन, त्यो कुराहरू त प्रधानमन्त्रीसँग प्रधानमन्त्रीले बोलाएर होइन, हाम्रा प्रमुख सचेतक, हाम्रा सभापति होइन, बारम्बार बैठक भयो, गृहमन्त्रीको बारम्बार कुरा सुन्या त हो। उहाँको विचारमा सर्वदलीय बैठकमा कुरा पनि सुन्या हो, उहाँको विचार पनि सुन्या हो होइन, हाम्रो तर्फबाट विचार पनि राख्या हो होइन। बारम्बार त बैठक भएकै छ, तर संसदीय छानबिन समिति गठन गर्ने उहाँहरू रुचाउनु भएको छैन। किन डराउनु भएको हो, किन के गर्नु भएको हो होइन?
तर प्रधानमन्त्रीले त अलि अगाडि एउटा सार्वजनिक कार्यक्रममा पनि हामी यसमा लचक छौँ,
होइन, सार्वजनिक उहाँ त संसदमै बोल्नु भएको छ होइन, संसदमै बोल्नु भएको छ। उहाँ त क्लिन चिट दिन खोज्दै, सरकार ढलेपछि क्लिन चिट दिन खोज्दै हुनुहुन्छ। उहाँको हरेक षड्यन्त्र उहाँले युज गरिराख्नुहुन्छ प्रधानमन्त्रीज्यूले होइन।
तपाईँहरूले पनि प्रतिशोधको राजनीति गरिरहेको त होइन?
होइन, हामी प्रतिशोध राजनीति, नेपाली कांग्रेस कहिले पनि प्रतिशोधको राजनीति हामी गर्दै गर्दैनौँ। तपाईँ ढुक्कसित हुनुहोस् होइन।
प्रचण्डले काँध फेरे, काङ्ग्रेसबाट एमालेपट्टि गए, त्यसकारण यसमै प्रतिशोध।
होइन, हाम्रो त्यो होइन, सरकार चलोस् यो 5 वर्ष 4 वर्ष चलोस्, त्यो हामीसँग छैन। तर जनताले होइन सहकारीमा भएको ठग, अन्य ठगहरूलाई सहकारीमा भएको अपचलनको पैसाहरू जनताले पाउनु पर्यो, फिर्ता हुनु पर्यो, या त सरकारले तिर्दिनु पर्यो। मैले त्यो पोखराको सहकारीको विषय मात्रै कुरा उठाएको छैन, बुटवलको सहकारी कुरा हामी मात्रै उठाएको छैन। नेपालभरिको सहकारीको पैसा जुन अपचलन भएको छ त्यसलाई पनि छानबिन हुनुपर्छ, हाम्रो मान्यता हो।
यसमा तपाईँहरूले छ नि, अहिले तपाईँहरू चाहिँ विभिन्न अदालत र प्रहरी कार्यालयहरूमा प्रमाण जुटाउनलाई पनि सक्रिय भएको देखिन्छ होइन? अहिले तपाईँहरूको संसदीय दलकै बैठकमै विभिन्न न्यायाधिवक्ताको कार्यालय या अदालतबाट या प्रहरी कार्यालयबाट आएको चाहिँ प्रमाणहरू सङ्कलन गरेर सबै सांसदहरूको हात हातमा पनि बाँडेको अवस्था देखिन्छ होइन?
हजुर, सबले अपडेट गरेको छ।
सबलाई अपडेट पनि गराएको देखिन्छ। यो गर्दाखेरि उनी बाहेक अरू पनि नेताहरू संलग्न भएको पनि त्यस्तो आएको छ कि खास चाहिँ रवि मात्रै पर्या छ कि छैन भनेर रविलाई मात्रै घेरेर प्रमाण जुटाउने काम भइरहेछ
होइन, हामीलाई अरू पनि नेताहरू परेको छ, तर लो प्रोफाइलको नेताहरू परेको छ, अरू लो प्रोफाइलको नेताहरू परेको छ होइन, ग्रास रुटको नेताहरू। पहिले ठुलोलाई गर्न सक्यो भने त सानो त एटोमेटिक बाध्य भएर तिराउँछ पैसा, अरू पनि देखिन्छ।
भनेपछि केही नेताहरू अरू पनि देखियो अहिले। तपाईँहरूले लो प्रोफाइलको ग्रासरुटको मात्रै भन्नुभयो होइन, तपाईँकै पार्टीको सांसद रामकृष्ण यादवले अलि अगाडि संसदको बैठकमा यो स्थगित हुनुभन्दा अघिल्लो सेसनको बैठकमा चाहिँ तपाईँहरूले भन्नुभएको थियो नि, रासोपाकै श्रम मन्त्री डिपी अर्याल पनि नयाँ कृषि सहकारी संस्थामा ठगीमा सामेल भएको देखिन्छ, उनीमाथि पनि छानबिन हुनुपर्छ, त्यहाँ चाहिँ 4 करोड बढी रकम हिनामिना भएको छ भनेको छ। र रासोपाकै सहमहामन्त्री कविन्द्र बोर्लाकोटीको पनि मिलोमतो देखिन्छ, उनीहरू यो गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईलाई सहकारीमा प्रवेश गराउने बेलाकै सहकारीकोमा उनीहरू संलग्नता देखिन्छ भनेर रामकृष्ण यादवले त पहिल्यै भन्नुभएको थियो नि। अहिले तपाईँले चाहिँ किन लो ग्रासरुटमा मात्रै छ भने संसदभित्रै मन्त्री भएकाहरू पनि
लो प्रोफाइल होइन, होइन, संसदभित्र उहाँहरू हुनुहुन्छ, उहाँहरूको रूपमा एउटा प्रक्रियामा गइराखेको छ।
कि यो चाहिँ अहिले छोडियो?
होइन, होइन, छोरा छैन, उहाँहरूको पनि प्रक्रियामा अदालतबाट विभिन्न ठाउँबाट उसबाट अगाडि बढिराखेको छ। उहाँ त गृहमन्त्री भएको, उहाँ त सरकारको अरू मन्त्री भए तापनि उहाँ गृह, उहाँ त त्यो प्रक्रियालाई रोक्ने व्यक्ति पर्यो।
हो, कानुन कार्यान्वयनमा सबभन्दा प्रत्यक्ष भूमिका भएको
जस्तै प्रत्यक्ष भूमिका उहाँको हुनु पर्यो। विशेष के अरे विशेष प्रहरी जान्छ त्यहाँलाई रोक्ने हो, विशेष सिबिआईको उहाँ त रोक्ने हो त्यो कुराहरू। उसको अगाडि त धेरै कुरा अप्ठ्यारो छ नि,
भनेपछि रविको पहिला रविलाई ठेगानमा ल्याएपछि अरू ठेगान लागिहाल्छ भन्ने चाहिँ यसमा चाहिँ सर
लागिहाल्छ। रविलाई भनेको मतलब उहाँलाई गृहमन्त्री भएर पनि केही मतलब भएन हामीलाई। संसदीय छानबिन भएपछि, मैले अघि नै भनिसकेँ, संसदीय छानबिन भइसकेपछि त्यहाँ सबै दलको मान्छेहरू हुन्छ नि होइन।
हुन्छ, त्यो त आइसक्यो कुरा।
त्यही भएको हुनाले रविजीलाई मात्र होइन अरूलाई पनि आउँछ त्यो कुराहरू।
अब
हामीले अरू पार्टीको मान्यहरू छ कि होइन, अरू पार्टीको मान्यहरू छ कि, जस्तै एमालेको के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीकै मान्यहरूको आएको छ नामहरू, अहिले कति फरार भएको कुराहरू आइसकेका छ,
यो नाम चाहिँ के छ भन त? एकजना सांसद त फरार भएको भनेर आइछ, पक्राउ पुर्जी जारी भइसक्यो।
पक्राउ जारी भइसकेका छ। अनि एउटा राप्रपाको संसदको नाताले उहाँलाई पुर्जी खटाउने गृहमन्त्रीले होइन, र आफू पर्दाखेरि केही नगर्ने। त्यसै कारण हामीले चाहेको सबैलाई न्याय पाउनु पर्यो र त्यो छानबिन हुनु पर्यो सबैको लागि। हामीले उहाँलाई मात्रै भने होइन।
अब यसमा ठिक छ, त्यो दोहोऱ्याएर पनि आइसक्यो। यो अहिलेका श्रम मन्त्री डिपी अर्याल जो रासोपाको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको बारेमा चाहिँ तपाईँहरूसँग थप प्रमाण जुटाउनु भयो कि त्यति बेला रामकृष्ण यादवले जे भन्नुभयो त्यति मात्रै हो।
होइन, मैले थप प्रमाणहरू उहाँको लागि पनि जुट्याइराखेको छ, होइन, सबै तथ्याङ्कहरू आइसकेका छ। त्यसमा उहाँहरूको जुन सहकारी छ त्यहाँबाट पनि आफ्नो पत्रहरू के अरे सरकारी वकिल कार्यालयमा विभिन्न ठाउँमा जाँदैछ, होइन।
ठिक छ,
त्यसमा गइसकेपछि आधिकारिक जब आउँदैन, आधिकारिक सरकारी वकिल कार्यालयबाट जब मुद्दा पेस हुँदैन तबसम्म त हामीले त अगाडि बढाउने कुरा त आएन।
तर तपाईँहरूले खोजी चाहिँ गरिरहनु भएको छ होइन?
खोजी हामी गरिरहेको छौँ सबैको, त्यति मात्र होइन, धेरै मान्छेहरूको अहिले हामी त अब त्यो खोल्ने कुरा कति कुरा टेलिभिजनबाट हामी खोल्ने कुरो त भएन। अहिले हामीलाई नेपालभरिकै सहकारीहरूको खोज तलासमा हामी भिडिरहेको छौँ। अब
यो राजनीतिक स्टन्टबाजी त हामी गर्न जान्दैनौँ त भनेर यहाँले भन्नुभयो होइन। यति बेला चाहिँ गगन विश्वप्रकाश शर्माहरू सहितको नेतृत्वमा तपाईँहरूलाई मुर्गा बनाएर एउटा स्टन्टबाजी यो पनि हो कि जस्तो लाग्छ होइन?
होइन,
अरू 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 एजेन्डा पनि छ नि, जस्तो सुन तस्करीको ठुला एजेन्डा छ, ललिता निवास जग्गा प्रकरणको छ, अहिले पछिल्लोमा बाल कल्याण सङ्गठनकै छ होइन, जग्गा हिनामिना प्रकरण, अनि देशभरका सार्वजनिक जमिनहरू अतिक्रमण गरेको या व्यापारिक फर्मको नाममा या राजनीतिक पहुँचको आधारमा भन्ने पनि धेरै कुराहरू छ होइन। तर कुनै कुराहरू उठिरहेको छैन, खालि रवि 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 सहकारी रवि।
तपाईँलाई एउटा विश्वास के दिलाउन चाहन्छु कि अहिले बाल सङ्गठनको जुन जग्गाको हिनाबिना कुराहरू आज कारवाही त अगाडि बढाएको छ,
काङ्ग्रेसको नेता पर्नेवाला देखिँदैछ
देख्दैछ, त्यसमा हामीले कुनै बच्चा छौँ? क्लियर हुनुहोस्। होइन, जसले खराब काम गरेको छ त्यसलाई हामीले नेपाली काङ्ग्रेसले त्यसलाई हामी उ गर्दैनौँ। अहिलेसम्म सबै कार्यक्रम नेपाली काङ्ग्रेसको कार्यकर्ता किन पर्ने, नेताहरू किन पर्ने? उनीहरूको सङ्गठित सबै अपराध उनीहरू गर्ने, सबै कागजपत्र उनीहरू मिलाउने, होइन। त्यस कारणले यस्ता कुराहरू हामीले त अहिले पुर्जी खटाएको छ साथीहरूलाई त्यहाँ,
30 जनालाई।
होइन। त्यति मात्र होइन, त्यसमा हाम्रो सुन काट्न परेको साथीहरू छँदैछ, कारबाही गरोस् न, खराब काम गरे कारबाही हामी रोकेका छौँ र, होइन।
केन्द्रीय बाल कल्याण तपाईँहरूले
सुनकाण्ड भयो, के अदालत छ, विभिन्न कुराको घटनाहरूमा त हामीले कहीँ पनि रोकेका छैनौँ, सरकार छ, अगाडि बढाएकै थियो, होइन, कति फैसला भयो।
यो केन्द्रीय बाल कल्याण सङ्गठनको जग्गा हिनामिना भएको सन्दर्भमा चाहिँ त्यहाँ काङ्ग्रेसका जति पनि मुछिएकाहरू देखिन्छ नि, त्यहाँ चाहिँ लोहपुरुष गणेशमान सिंहका परिवारका सदस्यहरूको पनि नाम आइरहेको छ, रिता सिंह भनेर होइन। त्यो लगायत 30 जना बढीलाई त अहिले पक्राउ पुर्जी नै जारी गरिसकेको अवस्था छ सिआइबीले।
हजुर,
त्यहाँ अनियमितता भएको देखिन्छ भनेर सिआइबी प्रमुख श्यामलाल गेवालीले पनि बोलिरहनु भएको छ। यो केसमा चाहिँ यदि गलत गरेको छ भने कारवाही गरोस्, हामी त्यसमा समर्थन गर्छौँ भन्ने नै हो काङ्ग्रेसको लाइन चाहिँ।
होइन, कांग्रेस हेर्नुहोस्, गलत गर्नेलाई हामीले सत्य तथ्य कानुन अनुसार जे हुन्छ होइन त्यो त गर्नुपर्छ।
तर यति बेलासम्म त काङ्ग्रेसले कहिले पनि केन्द्रीय बाल कल्याण समितिमा भएको हिनामिनामा आवाज कहिले पनि उठाएन नि।
होइन, यो प्रक्रिया अगाडि बढाएको कसले तपाईँहरूलाई थाहै छैन यो।
यो त धेरै अगाडिको कुरा रहेछ।
अनि त एक दिनले त तुरन्तै अगाडि त बढ्दैन, त्यो त सिबिआईले पहिल्यैदेखि नै अगाडि प्रक्रिया अगाडि बढाउँदै बढाउँदै खोज्दै तलास गर्दा गर्दै गर्दा गर्दै गराएको हो। एक दिनको काम हो र त्यो कुनै पनि काम तपाईँलाई थाहै छ, 4 वर्ष 5 वर्ष 10 वर्ष लाग्छ त्यो अनुसन्धान गर्नलाई, होइन। त्यो अनुसन्धानमा अहिले पुरा भयो सिबिआईको।
ल, त्यो चाहिँ बाल कल्याणको सवालमा चाहिँ त्यो भयो। जस्तो रविकै सवालमा पनि अघिल्लो पटक चाहिँ कांग्रेस सरकारमै भइरहँदाखेरि चाहिँ यो कुरा कहिले उठाएको थिएन, अहिले एकाएक प्रतिपक्षमा भएपछि काङ्ग्रेसले यो कुरा किन उठायो होला भन्ने पनि एउटा कोणबाट प्रश्न उठिरहन्छ नि। हुन त यो पुरानै प्रश्न हो, तैपनि अहिले यही विषयमा संसद अवरुद्ध भइरहेको कारणले गर्दाखेरि यहाँलाई सोधेँ होइन। अघिल्लो पटकहरूमा चाहिँ उनी गृहमन्त्री पनि थिए, सांसद पनि थिए। सांसद हुँदा कुरा उठाएन, गृहमन्त्री भएपछि चाहिँ किन कुरा उठायो, इस्यु बनायो काङ्ग्रेसले भन्छ नि।
होइन, योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले यो विषयमा त्यति प्रचारमा आएको थिएन। उहाँ गृहमन्त्री हुँदाखेरि जुन किसिमको गृहमन्त्री भइसकेपछि दुई तिनवटा
जब कान्तिपुरले समाचार लेख्यो त्यसपछि
तपाईँहरू जस्तै पत्रकारहरू कान्तिपुर लेखेको पत्रकारहरूबाट हामीले थाहा पाउने हो। डिटेल रूपमा हामीले कसको विषयमा के को विषयमा जानकारी लिन या त त्यसै भित्र खोजी खोजी हिँडिराख्नु पर्ने, खोज पत्रकार जस्तै हिँडिराख्नु, खोज पत्रिका गर्ने बासले पत्रकारहरूले निकालेको कुराहरूलाई जब मिडियामा आइसकेपछि तथ्य सत्य हामी हेर्छौँ, त्यसपछि हाम्रो कुराहरू अगाडि बढाउँछौँ, होइन। त्यस कारणले त्यतिखेरको आइसकेपछि हामी चर्चा परिचर्चा अगाडि बढायो। त्यो चाहे उसको नागरिकता विषयमा होस्, चाहे त्यो उहाँको के अरे पासपोर्टको विषयमा होस्, चाहे जे जे कुराहरू विषयमा त्यसपछि अगाडि बढायो। यो कुरा त तपाईँले
रविको सवालमा चाहिँ नेपाली कांग्रेस र कान्तिपुर एक साथमा एक ठाउँमा हो।
होइन, नेपाली कांग्रेस र कान्तिपुर त एकसाथ त होइदै होइन, होइन।
त्यो मिडियाको समाचारबाट हामी बढी, तपाईँहरूकै मिडियामा राम्रो कुरा आउँछ भने त्यहीबाट प्रयोग भएर हामीले अगाडि बढ्ने हो होइन। कान्तिपुरको मिडियाले मात्रै होइन, जुनसुकै मिडियाले राम्रो काम गरेको छ भने त्यसैबाट हामी अगाडि बढ्ने हो होइन। त्यसमा कुनै शङ्का उपशङ्का नगर्नुहोस्। अब हामीले चाहेको एउटै कुरा हो, तपाईँहरूलाई तपाईँकोबाट जाओस् यो कुराहरूको। यो चार दिन बाँकी छ होइन, यो 4 दिनभित्रमा संसदीय छानबिन गठन होस् र व्यापक रूपमा यो 4 दिनभित्रमा अहिले होमवर्क होस्। होइन भने लास्ट हाम्रो बटम लाइन त्यही हो, हामीले राष्ट्रपति आओस्, बजेट आओस्, जे जे आओस्
केही पनि सुचारू हुन दिनेवाला छैन।
सुचारू हामी दिँदैनौँ।
अब यहाँको बटम लाइन त आइहाल्यो, हामी न सरकारको नीति तथा कार्यक्रममा आउन दिन्छौँ न बजेटै आउन दिन्छौँ। यो सहकारीमा संसदीय छानबिन समिति गठन नभएसम्म एउटा क्लियर लाइन भयो।
नसम्म
यसमा सभापति शेरबहादुर देउवाको पनि लाइन यही हो कि यो गगन थापा विश्वप्रकाश मात्रै लाइन हो?
यही लाइन हो अहिले हाम्रो सभापति। होइन, हाम्रो सभापतिकै लाइन यही हो।
उहाँ त अहिले छुनु हुँदैन, नचलाउँ भन्नुहुन्छ अरे
होइन, हाम्रो सभापति एक सूत्रीय माग हो अहिले।
सहकारीमा छानबिन।
पहिले
अब भन्नुहोस् त यहाँलाई, मुलुक जहिले पनि एउटा अस्थिरतामा रहिरहने भयो, जहिले पनि बन्धकको रूपमा रहिरहने भयो कि कहिले संसद बन्धकको रूपमा, कहिले मुलुक नै बन्धकको रूपमा, अनेक एकपछि अर्को काण्डहरू आइरहेछ नि। किनभने सहकारी काण्डभन्दा अगाडि पनि अनेक काण्डै काण्ड थियो, छानबिन समिति पनि गठन भइरहेको थियो होइन। यो मुलुकमा एकपछि अर्को काण्डहरू आलो पालो चाहिँ छन्, क्युमा बसिरहने अनि अवस्था परिस्थिति हेरेर चाहिँ त्यसलाई बाहिर ल्याउने या फुकाउने गरिन्छ। किन यस्तो भइरहेछ? परिदृश्य किन यस्तो देखिरहेछ?
होइन, सरकारमा गएको व्यक्तिहरूले, सरकारमा गएको गृहमन्त्री होस् चाहे अन्य व्यक्तिहरू जुन सरकारमा गएको छ, प्रधानमन्त्री, यस्ता काण्डहरू आउँछ भने छानबिन अगाडि बढाओस् न।
अरू मुद्दाहरूमा चाहिँ
हामी होइन, अरू मुद्दा जे जे मुद्दा आउँछ, तपाईँले भन्नुभयो नि एक बाई एक मुद्दा आइरहेको छ, जे जे मुद्दा छ नि गरोस् न अगाडि, हामी रोकेका छैनौँ क्यारे, हामी सहयोग गर्छौँ।
होइन, यो मैले भने चाहिँ अहिले कांग्रेस प्रतिपक्षमा हुँदा मात्रै होइन कि कांग्रेस सत्तामै रहँदा पनि, कांग्रेस या एमाले या जो पनि सत्तामा रहँदा अनेक खालका काण्डहरू आइरहन्छ कि एकपछि, अनि त्यसमा होहल्ला हुने होइन, अनि त्यसमा छानबिन समिति गठन गर्ने भनिन्छ।
होइन, यो
जस्तो अहिले पनि यो ठुलो इस्यु भइरहेछ यो सहकारी, अब यसमा छानबिन समिति गठन गरेपछि यो पनि एउटा हदमा सेलाउँछ होइन, अनि त्यसमा कारबाहीको प्रक्रिया चल्छ नि जब, त्यसपछि फेरि यो सेलाउँछ के,
सेलाउँदैन जबसम्म त्यो कारवाही होइन, कारवाही प्रक्रिया भइसकेपछि त्यसको काम सिद्धियो नि त। कारवाही प्रक्रिया सिद्धिसकेपछि जस्तै कारवाही अगाडि बढ्यो अरे होइन, होइन रिजल्ट त हुनु पऱ्यो नि, रिजल्ट नआएको त्यो अर्थै भएन नि।
तर कारबाही चाहिँ रिजल्टमा आउँदैन।
जस्तै सुनकाण्डमा त अहिले सबै कति थुनुवामा छ नि त, अरू केसमा त कति थुनुवामा छ नि त होइन, होइन होइन, ललित निवासमा पनि कति थुनुवामा छ त होइन।
ललिता निवासमा ओझेल परिरहेछ अहिले, त्यो कर्मचारी मात्रै थुनामा छन्।
त्यो त अब कर्मचारीले गर्ने हो के हुन्छ।
मन्त्रालयबाट जसले निर्णय गरे मन्त्री र मन्त्रीभन्दा माथिकाहरू चाहिँ उनीहरू चाहिँ
अब हेर्नुहोस्, अब नेपालको संविधान, नेपालको ऐन कानुनले अब के गरेको छ तपाईँहरूलाई थाहा होला होइन, कसलाई छुट दिने कसलाई के दिने। अब मन्त्री परिषदको निर्णयलाई छुट दिन्छ भने त्यो त मलाई प्रधानमन्त्री पनि आउनु पर्यो त्यसमा त।
अब यही सहकारीकै प्रकरणमा पनि हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न पनि सकिँदैन।
होइन, हुँदैन हुँदैन यसपालि
अहिले तपाईँहरू गृहमन्त्रीमाथि कारबाही गर्नुपर्छ भनिरहनुहुन्छ, पछि चाहिँ त्यसमा पनि यो कर्मचारीको कारण यस्तो रहेछ, कर्मचारीलाई कारबाही गरिदिउँ गृहमन्त्रीलाई चाहिँ बचाउँ भनेर।
होइन होइन, त्यो हुँदैन। अब गृह त्यसमा सहकारीमा त कहाँ कर्मचारीको हुन्छ हौ? सहकारीमा त म डाइरेक्ट पैसा लिने, मैले अपचलन गरेँ त मलाई डाइरेक्ट कारवाही हुन्छ नि। म एउटा मान्ने तेजुलाल चौधरीले कुनै सहकारीबाट पैसा लिएको छु भने त मलाई कारवाही, कर्मचारी के को दोष हुन्छ त्यसमा होइन? लिने व्यक्तिले हुन्छ नि। मैले अपचलन गरेँ, मैले तिरेन होइन, मलाई समाज छ नि होइन।
अब भन्नुहोस् त तपाईँ
सहकारीमा पनि कतिको कारवाही भएको छ?
छ कि, अब भन्नुहोस् त तपाईँ अब 3 चोटि प्रत्यक्ष निर्वाचित सांसदै हुनुहुन्छ, एउटा लामो अनुभव छ, 15 वर्षदेखि त संसदीय अभ्यास छ होइन। तपाईँ ढुक्कको साथ भनिरहनु भएको छ, यदि संसदीय छानबिन समितिले छानबिनको दायरामा ल्याइसकेपछि उनी कारबाहीमा पर्ने ढुक्क छन्, यदि उनले कारबाहीमा पर्ने अवस्था आएन, प्रमाणित भएन भने म राजीनामा दिन तयार छु नै यहाँले चाहिँ घोषणा गर्नुभएको छ होइन।
हजुर,
तपाईँलाई लाग्ला संसदीय छानबिन समिति नै गठन गर्यो भने पनि रविलाई दोषी देखाउला र रविलाई कारबाही गर्ला भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
कारवाही दुई तीन किसिमको हुन्छ।
जस्तै
एउटा कारवाही के हुन्छ, सबभन्दा पहिले त तपाईँहरूले एउटा कारवाही के हुन्छ, उसलाई सबभन्दा पहिले त पहिलो कारवाही त उहाँ संसद हो। संसदबाट जब छानबिन अगाडि बढ्छ उहाँको केसमा उहाँ स्वतः निलम्बनमा पर्छ।
निलम्बनमा?
एउटा कारवाही त्यहाँबाट सुरु हुन्छ।
ए भनेपछि संसदीय छानबिन समिति गठन गर्न साथै उहाँ निलम्बनमा
होइन, गठन होइन, जब प्रक्रिया हुन्छ त्यो त प्रक्रिया अगाडि बढिसकेपछि के अरे जब निर्णय भइसकेपछि एउटा त्यो हुन्छ।
छानबिन प्रक्रिया
त्यसपछि पालो कसको कारवाही गर्ने हुन्छ? सरकारको हुन्छ। हेर्नुहोस्, हामी प्रतिवेदन सरकारलाई दिन्छौँ, दिइसकेपछि सही तथ्य यो हो, गलत यो हो, सही यो हो भनेर दिन्छौँ। त्यसपछि उहाँको बिचमा कारवाही हुन्छ। अब सहकारीको ऐन कानुनले के कारवाही हुन्छ त्यो अनुसार हुन्छ। थुना भने थुनामा हुन्छ होइन, उहाँले होइन त्यो कारवाही अगाडि बढ्छ। अब उहाँ साँच्चैकै घोटला गरेको छैन, उहाँ ठगी गर्नुभएको छैन, उहाँले कुनै किसिमको अपचलन गरेको छैन, सबै मान्यहरू ठिक छ उहाँले गरेको छैन, सबैले देख्छ कि होइन उहाँले गरेको छैन, अर्कै लामिछाने हो भने त त्यो कुराहरू त उहाँ विजय प्राप्त हुनुभयो। उहाँ चाहिँ
तर कतिपय त्यो पोखराको छानबिन समिति या अन्यकोले पनि छानबिन समितिको हेर्दाखेरि चाहिँ रकम लिएको तर फेरि पछि तिरेको भन्ने पनि देखिन्छ।
होइन, रकम लिएको पछि तिरेको छ भने त त्यो सिधिहाल्यो नि, पोखराको छ भने तिरेको त होला, हामीले त्यो भन्दैनौँ होइन। तर रकम अहिलेसम्मको रिपोर्ट अनुसार रकम तिरेको देख्छ, तर उहाँले लिएको कुराहरू महानगरपालिकाको प्रतिवेदनले बताएको छ, त्यहाँको हरेक कुराले बताएको छ होइन। त्यो कुराहरू तिरेको हो भने राम्रै कुरा हो त्यो त
हजुर, यो एउटा रविको प्रसङ्ग पनि सक्यो, हामी समयको अन्तिममा छौँ है। अब कांग्रेस अलिकति विगतका संसदको भूमिकामा भन्दा यसपटकको संसदमा नेपाली कांग्रेसका सांसदहरू चाहिँ अलि बढी आक्रामक शैलीमा, अलिकति अवरोध गर्ने शैलीमा नै देखिएका छन्। त्यो भन्दा चाहिँ तपाईँहरू सुशासनको लागि भन्नेमा चाहिँ तपाईँहरूको दलिल रहेको छ होइन। सरकारले भनेको नमान्दा या हामीले उठाएको एजेन्डालाई चाहिँ सम्बोधन नगर्दाखेरि चाहिँ हामी यो अवस्थामा आएको भनेर तपाईँहरूले भनिरहनु भएको छ होइन। यो सहकारी प्रकरण चाहिँ एउटा प्रकरण हो, यो गम्भीर विषय छ। हर सानो आम्दानी भएका किसानहरूले जम्मा पारेको पैसाहरूको अरबौँमा अपचलन भएकोले तपाईँहरूले चाहिँ जोरदार रूपमा उठाइरहनु भएको छ, यो ठिकै छ, यो राम्रो भयो होइन। यसपछिका पनि अन्य पनि धेरै विसङ्गतिहरू विरुद्ध चाहिँ बोल्न पर्ने सांसदहरू नबोलिरहेको भनेर गुनासो छ होइन। जस्तो गिरिबन्धु टी स्टेटको कुरा आउला या अन्य ठुला त्यस्तै काण्डहरूको आउला होइन। त्यसपछि त्यस्ता विषयहरू चाहिँ काङ्ग्रेसको लागि विषयवस्तु बन्छ या बन्दैन?
बन्छ। हाम्रो पहिले एजेन्डा यो हो।
त्यसपछिको
संसद जब सुचारू हुन थाल्छ अरू एजेन्डाहरूमा व्यापक रूपमा अहिले त्यो तयारी भइराखेको छ कि केमा बोल्ने। एउटा हाम्रो 3-4वटा समिति गठन भएको छ होइन, त्यो इन्टरनल त्यो विषयमा विधेयकको विषयमा कुन कुन संशोधन हाल्ने, कुन एजेन्डामा कसरी तयारी गर्ने, कुन एजेन्डामा कसरी बोल्ने, हरेक कुरा नेपाली कांग्रेस अहिले सूक्ष्म दृष्टिकोणले सरकारलाई हेरिराखेको छ र पुरानो घटनालाई पनि हेरिराखेको छ। त्यसमा नेपाली कांग्रेस अब एक पहिला सुशासनको विषयमा होस्, चाहे त्यो कानुनको विषयमा होस्, चाहे विधेयकको विषयमा, हामी एक पहिला पछाडिबाट दुई पहिला हामी अगाडि बढ्न कोसिस गरिरहेछौँ। हाम्रो अहिलेको हरेक मान्यहरू, हरेक नेताहरू अहिले सचेत भएको छ।
सरकारलाई गलाउनलाई, समीकरण बदल्नलाई चाहिँ हो कि साँच्चैकै जनताको भावनालाई चाहिँ सम्बोधन गर्न?
होइन, जनताको भने सरकार त हेर्नुहोस् पूर्ण बहुमत भएपछि हामीले तोडे। एउटा कुरा तपाईँलाई म के आग्रह गर्छु, हामी प्रतिपक्ष हौँ। प्रतिपक्षले जहिले पनि सत्ताको आश राखे हुन्छ, वेटिङ गभर्मेन्ट पनि भनिन्छ हो। त्यस कारणले हामीले प्रतिपक्ष भएको नाताले सत्तामा जाने त स्वाभाविक हो। आज नहोला भोलि हुन्छ, भोलि नहोला पर्सि हुन्छ, तर हाम्रो दायित्व, प्रतिपक्षको दायित्व हामी निर्वाह गर्छौँ है। एउटा ढुक्क हुनुहोस्, हाम्रो कुनै पार्टीलाई तोड्ने, गलाउने, हटाउने काम हाम्रोबाट हुँदैन। गलाउने काम नेपाली काङ्ग्रेसको त्यो नैतिकताले पनि दिँदैन। अनि हामीले एउटा लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्र किसिमबाट हामी अगाडि बढ्छौँ। त जे कुरा हामी आवाज उठाउँछौँ, जे बोल्छौँ, हामी गर्छौँ, त्यो कुराहरू सरकारले गरेन भने धेरै कुराहरू अप्ठ्यारो पर्न सक्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, यहाँले भन्नुभयो नि हामी वेटिङ गभर्मेन्ट हौ, प्रतिपक्ष भनेको त्यही हो भनेर होइन, यसलाई मान्यौँ। यहाँहरूले चाहिँ यही रवि प्रकरण लिएर नै सत्तालाई उच्चतम रूपमा गलाउने, घुँडा टेकाउने प्रयत्न गर्ने, यदि भएन भने चाहिँ यतापट्टि हल्ला गरे जस्तो गर्ने तर समीकरण बदल्ने भनेर तपाईँहरू चाहिँ जसपा या नेकपा एकीकृत समाजवादी पार्टी माधव नेपाल नेतृत्वको पार्टी र तपाईँहरूको नेतृत्वमा चाहिँ घनीभूत रूपमा एउटा एक्सर्साइज भइरहेको थियो। जब त्यो सुईको सत्ता पक्षले थाहा पाए, प्रचण्ड ओली मिलेर जसपा नै टुक्राइदिए। त्यसपछि तपाईँहरूको चाहिँ वेटिङ गभर्मेन्टमा जाने जुन लालसा थियो त्यसमा जाने भनेर चाहिँ तपाईँ जाल थापेर बस्नु भएको थियो, त्यो चाहिँ ओली प्रचण्डले फेल गराइदिए जसपालाई फुटाएर भन्छ नि, साँचो हो यो?
होइन, अब त्यो उहाँको दायित्वभित्र पर्यो। हामीले अघि नै भनिसके कि हामी प्रतिपक्ष हौँ। प्रतिपक्षको कुनै मान्यसित, कुनै नेतासित छलफल पनि गर्न नपाउने, आफ्नो विचार पनि राख्न नपाउने, आफ्नो गफ पनि गर्न नपाउने, होइन होइन, हाम्रो कारणले होइन।
तपाईँहरूको कारण जसपा फुट्यो नि,
एउटा कुरा के हुन्छ नेपालीहरू चाहिँ होइन होइन, उहाँ त हेर्नु सत्ताबाट अहिले माधव नेपाल सत्ताबाट कति खुसी हुनुहुन्छ।
तपाईँहरूले सत्तामा समीकरण बदल्नलाई
उहाँ माधव नेपालमा सत्तामा गइसकेपछि तपाईँको मिडियाले, विभिन्न मिडियाहरूले उहाँ कति खुसी हुनुहुन्थ्यो
होइन बेखुस नै हुनुहुन्छ, सार्वजनिक रूपै भनिरहनु भएको छ, हामी सन्तुष्ट छैनौँ भनिरहनु भएको छ।
होइन, सार्वजनिक रूपमै भनिराख्नुहुन्छ, उहाँ सन्तुष्ट रूपमा भनिराख्नु भएको छैन। उहाँ त सरकार हुने बित्तिकै एक हप्तामै त्यो बोल्नु भएको त्यो कुराहरू छ, होइन होइन होइन, हाम्रो कारण नेपाली कारण होइन, मैले हाम्रो कारणले, मैले प्रश्न सरकारको कारणले फुट्या हो।
तपाईँको कारण जसपा फुट्या हो कि होइन? काङ्ग्रेसको कारण, कसको कारण? सरकारकै कारण हो है।
सरकारले उसलाई अब तोड्नु थियो, तोड्यो, उसलाई बहुमत जसरी पनि पुग्नु बहुमत छँदैछ होइन। हाम्रो कारणले भयो त एउटा छोड्नु पर्छ नि सरकारमा, खोइ त होइन होइन, जसपा छोड्न पनि छोड्दैन होइन।
अब जसपा छोड्दैछ नि सरकार, काङ्ग्रेसले।
प्रधानमन्त्रीले जबरजस्ती धकेल्छ, अब तपाईँलाई हटाउँछु, तोडिएँ मैले, अब हटाउँछु, गठबन्धनले तपाईँलाई निकाल्छु, अर्कोलाई अब दिन्छु स्वास्थ्य मन्त्री, अर्कोलाई यो दिन्छु, त्यही ग्रुपको अर्कोलाई दिन्छु भनेर आउँदैछ होइन।
भनेपछि तपाईँले यसलाई नजिकबाट हेर्नु भएको छ, संसदीय राजनीतिमा लामो अनुभव छ होइन। अबको सरकारले चाहिँ यो प्रचण्ड ओली नेतृत्वको सरकारले जसपा जो संस्थापक पक्ष हो उपेन्द्र यादव, उनलाई के सरकारबाट हटाउँछ? अब
हेर्नु, केही दिन राख्छ है, केही दिन राख्छ, अलि चलखेल गर्यो भने सरकार परिवर्तन गरेर कमजोर मन्त्रालय दिइहाल्छ। पहिले पनि गरेकै हो, गरेकै हो, उसको धेरै कुराहरू मान्दैन भने आफै नमस्ते गर्छ।
ओलीले पनि पहिला गरेकै हो। भनेपछि अब उपेन्द्र यादवको पार्टी चाँडै नै सत्ताबाट बाहिर आउँदैछ।
म अहिले भन्न सक्दिनँ, प्रक्रिया त्यही देखिरहेको छु।
तपाईँ पनि सप्तरीकै हुनुहुन्छ, उपेन्द्र यादव पनि सप्तरीकै हुनुहुन्छ, तपाईँहरू कहिलेकाहीँ सल्लाह गर्नुहुन्छ होला नि?
हजुर, सल्लाह हाम्रो भेटघाट हुन्छ यो विषयमा। राजनीति सत्ता तोड्ने कामहरू हाम्रो बिचमा कहिले सल्लाह हुँदैन। हाम्रो क्षेत्र कसरी विकास हुने, हाम्रो जिल्ला कसरी विकास हुने, हामी कति बजेट लान सक्छौँ, के गर्न सक्छौँ, हामी कसरी त्यहाँको जनतालाई सुख सुविधाको आवाज उठाउँछौँ, मधेसीलाई कसरी अगाडि बढाउन सक्छौँ, त्यो कुरामा हुन्छ। सत्ताको विषयमा तोड्ने फेर्ने कामहरू हाम्रोबाट कहिले हुँदैन। यस्तो कुराहरू छलफल
तर पार्टी सभापति शेरबहादुर देउवालाई चाहिँ जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सत्ता समीकरणमा अलिकति कोल्टी फेर्नको लागि चाहिँ दूतको रूपमा तेजुलाल चौधरीले पनि भूमिका खेलेकै हो भन्ने त
होइन। हाम्रो अब हेर्नुहोस्, अब साथी हो होइन, मान्ने हो, हाम्रो सिनियर नेता हो, त्यो कुराहरूमा कति कुराहरू साथीहरूले अगाडि बढाउँछ, अगाडि कुरा आउँछ, तर हाम्रो यस्तो कामहरूमा हाम्रोबाट हुँदैन, क्लियर हो
यो फुट्नुभन्दा अगाडि चाहिँ त्यो समीकरणमा यहाँको पनि थियो होइन?
होइन। उहाँ त यो फुट्नुभन्दा त उहाँ त अमेरिका जानुभएको थियो।
होइन, त्यो पार्टीसँग
पार्टीहरूसँग त हेर्नुहोस्, हाम्रो साथीहरू सबै तराई मधेसकै उहाँको पार्टीमा छ 90% होइन। चिया गफ हुन्छ, विभिन्न गफ हुन्छ, ख्याल ख्यालमा धेरै कुरा हुन्छ, यार के बसिराख्नु भएको छ, धेरै कुराहरू हुन्छ होइन। अब त्यो कुराहरू तपाईँहरू त्यो ख्याल ख्यालमा धेरै कुराहरू हुन्छ, त्यो त चिया गफमा चियामै सीमित हुन्छ, त्यो त्यसमा त्यस्तो कुराहरूलाई
सीमित हुन्छ अघि। अन्तिममा चाहिँ जस्तो जसपाको विभाजनपछि चाहिँ कतिपयले पहिचानवादीहरूको आन्दोलन पनि अब तुइयो भनेर पनि भन्ने गर्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
होइन। त्यो हेर्नुहोस्, अब पहिचानवादीको जुनसुकै वादी भए पनि त्यो तुइने होइन। साँच्चै भन्ने भने यो देशमा पहिचानवादी जसपा टुक्रा भयो, पहिचानवादी टुट्यो होइन, त्यो कुरो होइन। त्यो जनताको जबसम्म जसले मोटिभेसन गर्न सक्छ, जसले अगाडि बढाउँछ त्यसको जनता हो। जनता कसैको किनेको जनता होइन है।
सत्ता पक्षले सत्ता टिकाउनको लागि जसरी चाहिँ साना दलहरूलाई फुटाउने र राज गर्ने जुन परम्परा देखिन्छ नि, विगतमा पनि थियो, यसपालि पनि थियो, के सत्ता पक्षले यो राम्रै गर्यो?
सत्ता पक्षले यो काम धेरै खराब गर्यो, गठबन्धनले तोड्ने कामहरू धेरै खराब गर्यो। यसले के देखिन्छ भने संसदीय व्यवस्था फेलर व्यवस्था हो भन्ने कुराहरू उहाँहरू गरिराख्नु भएको छ। संहिता फेलर हो भनेर, गणतन्त्र फेलर हो भनेर उहाँहरू देखाइराख्नु भएको छ। कुनै पार्टीलाई हामीले थ्रेसहोल्ड राख्यौँ, थ्रेसहोल्ड राखिसकेपछि त एटोमेटिक त्यो राष्ट्रिय पार्टी भइसकेपछि त्यसलाई फेरि तोड्ने, टुटाफुटा गर्ने यो कामहरू नेपाली कांग्रेसको तर्फबाट त्यति उचित हुँदैन, गर्न पनि हुँदैन, गर्न पनि सक्दैन नेपाली कांग्रेस।
यसले चाहिँ संसदीय व्यवस्था फेलर भन्ने सङ्केत चाहिँ गर्छ यस्तोले।
त यसले के गर्छ कि संसदीय व्यवस्थामा यो व्यवस्थामा टुक्रा टुक्रा कुनै पनि पार्टीले टुक्रा गर्ने भन्ने जुन प्रवृत्ति आइराखेको छ, जुन गठबन्धनले गरिरहेको छ, कम्युनिस्टहरूले गरिरहेको, त्यसलाई उनीहरू संसदीय व्यवस्थालाई नमानेको जस्तो होइन, गणतन्त्रलाई नमानेको, सङ्घीय गणतन्त्रलाई अलिकति अप्ठ्यारोमा पुऱ्याएको, नत्र तोड्ने कुनै जरुरी थिएन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कांग्रेसका सांसद एवं नेता तेजुलाल चौधरीसँग अब संसदको राजनीतिमा नेपाली कांग्रेसको बटम लाइन के हुनेछ, के सहकारीमा गृहमन्त्री एवं उपप्रधानमन्त्री रहेका रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको र त्यसमा कांग्रेसले प्रमाणहरू यथेष्ट जुटाएकै हो त भन्ने सवालमा हामीले थप प्रश्न पार्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।